सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु।
यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 पारित भएको म घोषणा गर्दछु।
प्रतिनिधि सभाबाट संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी बहुमतले पारित भएको छ। बैठकमा विधेयक प्रस्तुत अघि प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले शान्ति प्रक्रिया थालनी भएको 18 वर्षपछि संक्रमणकालीन न्याय सम्बन्धी कानुनमा सहमति हुनु शान्तिका पक्षधरहरूका लागि खुसीको विषय भएको बताउनु भएको थियो।
यो हामी सबैका लागि, शान्तिका पक्षधर हामी सबै छौँ र हामी सबै शान्तिका पक्षधरहरूका लागि यो खुसीको विषय छ।
त्यसपछि दलीय आधारमा दलका शीर्ष नेताहरूले छलफलमा भाग लिएका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक कानुन सर्वोच्च अदालतको फैसला र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप नै बनेकाले पीडितहरूले न्याय पाउनेमा आफू विश्वस्त रहेको बताउनुभयो।
पीडितको न्याय पाउने अधिकार कुण्ठित भएको थियो। उक्त जटिल कामलाई नेपाली राजनीतिक दलहरूले आफै सम्पन्न गर्न सक्षम छन् भन्ने सन्देश प्रवाह गर्न वर्तमान संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा भएको राष्ट्रिय सहमतिले सिद्ध गरेको छ। नेपालले शान्ति प्रक्रियामा अवलम्बन गरेको नीति विश्वका लागि पनि उदाहरणीय र अनुकरणीय रहेको छ। संसदमा प्रस्तुत विधेयकले संक्रमणकालीन न्यायका सबै आधारभूत मान्यता बोकेको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले टीआरसी विधेयक सहमतिपछि हजारौं शहीदहरूको सपना पूरा भएको विश्वास व्यक्त गर्नुभयो।
यो चुनौतीको सामना गर्ने हामीसँग एकता बाहेक अर्को हतियार मैले देखेको छैन। हामीले यो चुनौतीको सामना गर्नै पर्नेछ। आज शान्ति सम्झौतामा हस्ताक्षर गर्नुहुने गिरिजा प्रसाद कोइराला हामी बीच हुनुहुन्न, तर अर्को हस्ताक्षरकर्ताका हैसियतले शान्ति प्रक्रियाको मर्मलाई मर्न नदिन म अन्तिम समयसम्म लागि पर्ने विश्वास र प्रतिबद्धता पनि म यस सम्मानित सदनमा व्यक्त गर्न चाहन्छु।
यसैगरी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले टीआरसी विधेयकलाई अन्तिम रूप दिँदै गर्दा त्यसमा आफूहरूको सहभागिता खोजे पनि एमाले अध्यक्ष ओलीले त्यसको विरोध गरेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संक्रमणकालीन न्याय सम्बन्धी बाँकी कामलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन आग्रह गर्नुभयो।
दुईटा तीनटा नेताको मात्रै यो चोचो मुसो मिलाउने काम नगर्नुहोस्। तपाईँहरू तीनटालाई मिलाएपछि भइहाल्छ भन्ने ठान्नु भएको छ, किन सङ्ख्याको दम्भ होला। सङ्ख्याको दम्भ नराख्नुहोस्। त्यस हुनाले यहाँ सङ्ख्याका कुरा आइसकेपछि अरू कुरा पनि आउँछन्। त्यस हुनाले अरूको पनि उपस्थितिको कुनै अर्थ छ, अरूको ज्ञानको केही अर्थ छ, अनुभव केही अर्थ छ। यही ज्ञान अनुभवको लागि नै यत्रो हाउस बसेको छ।
यसको कार्यान्वयनका चुनौतीहरूमा फेरि पनि प्रणालीलाई भत्काउने काम भयो भने विशेष गरेर पीडितका लागि त्यो दुर्भाग्य हुनेछ। लामो समयसम्म अड्किएको यो विषय, चोटिलो र विषय र पेचिलो यो विषय सही ढङ्गले अगाडि बढ्न सकोस्। चौथो राष्ट्रिय दलका हिसाबले हामी शुभेच्छासहित खबरदारी गर्न तत्पर रहन्छौँ।
यसअघि प्रतिनिधि सभाले उक्त विधेयक समितिमा छलफलका लागि पठाएको थियो। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा देखिएका विवादमा सहमति खोज्न शीर्ष 3 दलले राजनीतिक कार्यदल गठन गरेका थिए। कार्यदलले विभिन्न 4 विषयमा सहमति जुटाउँदै प्रतिवेदन तयार पारेको थियो। विधेयक यही साउन 24 गते कानुन, न्याय तथा मानवाधिकार समितिको बैठकले सर्वसम्मतिले पारित गरेको थियो। विधेयकलाई मङ्गलबारको प्रतिनिधि सभा बैठकमा कानुन, न्याय तथा मानवाधिकार समितिका सभापति विमला सुवेदीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2071 पेश गर्नुभएको छ। बुधबार दिनभर छलफलपछि प्रतिनिधि सभाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन तेस्रो संशोधन विधेयक 2081 टीआरसी पारित गरेको हो। बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले उक्त विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रस्तावमाथि छलफल सकिएपछि सभामुख देवराज घिमिरेले टीआरसी विधेयक बहुमतले पारित भएको घोषणा गर्नुभएको थियो। किरण पौडेलको रिपोर्ट।